यो फिडब्याकको यो मेरो यहाँ थोरै काम भएको हुनाले यो म्याथको सोल्युसन गरिदिन्छु, अरू चाहिँ आन्सर दिन्छु यो पटक चाहिँ, अनि अर्को हप्ता गरौँला। यो म्याथको चाहिँ सोल्युसन गरिदिन्छु म, अरू चाहिँ आन्सर त्यहाँ दिनु भनिदिन्छु मैले, अनि त्यो गर्दाखेरि अरू त आन्सर हेरे नै हुन्छ। म्याथको चाहिँ सोल्युसन म गरिदिन्छु, टाइम थोरै मेरो यहाँ काम भएको हुनाले। ल यहाँ हेर्नुहोस् है, यो म्याथको चाहिँ सोल्युसन गरिदिनु। अब 46 नम्बरको हेर्नुहोस् है, न्युमेरिकलको आजको सेटको 46 नम्बर यहाँ हेर्नुहोस् है। अब 46 नम्बरमा अब अर्को हप्ताको उसमा चाहिँ अनि म फेरि सबै न्युमेरिकलको रिभ्यू गरिदिन्छु। अब 46 हेर्नुहोस्, 1 केजी स्याउ र 1 केजी सुन्तलाको मूल्यको अनुपात। 1 केजी स्याउ र 1 केजी सुन्तलाको यो चाहिँ रेसियो के अरे मूल्यको रेसियो चाहिँ कति छ भने 3:2 छ अरे। सुन्तलाको रेसियो चाहिँ 3:2 छ अरे, 3:2। रेसियोलाई यक्स मानौ, रेसियोलाई यक्स मानौ। अब 5 केजी स्याउ र 5 केजी स्याउ र 3 केजी सुन्तलालाई चाहिँ रु कति पर्छ अरे भने रु 840 पर्छ अरे। हो, त्यसो हो भने अनुपातलाई यक्स मानौ, अनुपातलाई यक्स मानौ। 5 into 3x plus 2 into 5 into 3x plus 2 into 2x, के अरे 3 into 2x। यो 3 यो 5, अनुपातलाई यक्स मानियो, 3x 2x बराबर, हेर्नुहोस् है, बराबर 840, बराबर 840। अब 3 पञ्चे 15, 3 दुना 6, 5 तिया 15, 3 दुना 6, 5 तिया 15, 3 दुना 6 भनेपछि 15 छले 21 यक्स बराबर 840। 21 एकान 21, 21 चौको 84 शून्य, दिएफो यक्स बराबर 40। अब हामीलाई एक केजी स्याउ र 1 केजी सुन्तलालाई कति पर्ला भनौँ, यक्सको मान 40 आयो। अब 1 केजी स्याउ र 1 केजी सुन्तलालाई त 3 3 2 5 यक्स, यक्सको मान 40 आएछ, 5 इन्टु 40 आइन्छ 200। यहाँ अप्सन केजीमा दिएर रहेछ, अप्सन मिस्टेक गरेर रहेछ, यति गर्नु। आन्सर चाहिँ 200 भयो। पहिला 5 केजीको 5 इन्टु 3 यक्स, 3 इन्टु 2 यक्स जम्मा 840। अब 5 तिया 15, 3 दुना 6, 15 छले 21 यक्स बराबर 840, यक्स बराबर 40। अनि यो 3 र 2 गर्दा 5 यक्स, 5 चौको 20, 200। आन्सर त्यति भयो। अब 47मा 46को भयो। तपाईँहरूलाई यो आज मलाई पठाउनु भएको छ उहाँले, यो कहिलेको त के थाहा मलाई, उहाँले मलाई जुन सेट पठाउनु भयो मैले त्यसो गरिदिएँ। त्यही सङ्गठित संस्थाकै मलाई पठाउनु भएको नै गरिदिए हो, उहाँले अर्कै पठाएको भए त थाहा भएन मलाई। ए सर तपाईँले के पठाउनुहुन्छ है तेरि, अर्को क्वेसन पठाउनु न आन्सर आजको। यो कहिलेको पठाउनु भयो मलाई अहिले भर्खर आएको यही हो। त्यो फुल यो सरलाई भन्नु त। एकछिन पठाउनु नि, म क्वेसन भन्छु, मलाई त त्यही पठाउनु भयो फेरि। टाइमै थिएन झन् खतम आइदिनु।
हजुर सर, हजुर।
तपाईँले क्वेसनै के पठाइदिनुहुन्छ? अगाडिकै पठाइदियो, आजको अर्कै क्वेसन दिएर त्यस्तो नि हुन्छ त।
आज एकैछिन है सर।
क्वेसन त आजकै पठाइदिनु पर्छ नि।
क्वेसन त्यहाँ अर्को हाम्रो स्टाफले पठाएको, हिजोको पठाएको कि आजको पठाएको?
कहिलेको पठाएको यहाँ अर्कै पठाएर चाहिँ अब त्यहाँ हेर्नु, त्यहाँ आजको दिए विद्यार्थीलाई एउटा दिए त्यो गर्नु पर्यो। एउटा क्वेसन भन्ने एउटा त्यसो गरेर हुन्छ। अनि टाइमै थिएन भने बल्ल बल्ल गरेँ।
ल, मैले हजुरलाई पठाइदिएँ सर फेरि। Okay sir.
ल पढ्नु है। ल यहाँ हेर्नु है, अब यो आजको क्वेसन यो अर्कै पठाएको छ त्यहाँ मैले अहिले। यो पनि सिकेँ त के बिग्रो र अब अरू पढ्नु है। ल अब यहाँ हेर्नुहोस् है, एक नम्बरदेखि आजको एक नम्बरमा के भनौँ भने ए बी भन्दा 3 गुणा बढी क्षमता छ। ए बीले कुनै काम 36 दिनमा गर्न सक्छ भने दुवै मिली ए बी भन्दा 3 गुणा बढी क्षमता छ। ए बी भन्दा 3 गुणा बढी क्षमतावान छ, बढी क्षमतावान छ। हेर्नुहोस् है, ए चाहिँ बी भन्दा 3 गुणा बढी क्षमतावान छ। बी एक्लैले कुनै काम 36 दिनमा गर्छ, बी एक्लैले 36 दिनमा गर्छ, बी एक्लैले कुनै काम 36 दिनमा गर्छ, बी एक्लैले 36 दिनमा गर्छ, एले एक्लै 12 दिनमा गर्छ, किनकि 3 गुणा बढी क्षमतावान छ। बीलाई 36 दिन लागेको काम 3 गुणा बढी क्षमतावान हुनेले त यसलाई 3ले भाग गर्दा 12 दिनमा गर्ने हो। अब दुइटैले मिलेर भनेको छ एलसिएम 36, 12ले 36लाई 3 पटक, 36ले 36लाई 1 पटक, यो त्यो 3 गुणा बढी क्षमतावान, यसले 1 गर्दा यसले 3 गर्नु भइहाल्यो। अब 36 अपन 3 र 1 जोड्दा 4, 36 अपन 4 भनेको 9 दिनमा गर्छन्। ल यो आजको 46को 9 दिनमा। अब 47को हेर्नुहोस् है, 47मा के भनौँ भने यो 46को त यति गरे भइहाल्यो। अब 47 नम्बरमा, 47 नम्बरमा 20,000 लगानी गरेर 12.5 करले तिर्ने गरी सापट्टि लिन्छ र 15%ले पाउने लगानी गर्छ भने 4 वर्षमा कति लाभ हुन्छ अरे? 20 पहिला आई बराबर एउटा पी बराबर तपाईँको 20,000 हेर्नुहोस् है, अनि आर वान बराबर 12.5, 12.5%, आर टू बराबर 15%। अब यसको फाइदा भनेको चाहिँ आर बराबर 2.5%, 2.5%, टाइम बराबर 4 वर्ष, 4 वर्ष। यसलाई कति फाइदा हुन्छ? आई बराबर पिटिआर अपन 100, PTR upon 100। यसले 20,000 लगानी गरेको, 20,000 लगानी गरेको। टी भनेको हाम्रो 4 वर्ष भयो, आर भनेको 2.5 अपन 100। यसलाई भनी यति हो, दुईवटा शून्य दुईवटा शून्य काटो, 2500को 100 दुना 200, 25, यो चाहिँ यो दुईवटा 10 दुना 20, दुईवटा शून्य 2000 रुपियाँ यसलाई फाइदा भयो। आन्सर 2000 रुपियाँ फाइदा भयो, बी आन्सर। ल यो दुईवटा यसको र यसको फरक भनेको 2.5, यसलाई 12.5, 15मा यसलाई 2.5% फाइदा हो, 2.5 भनेको 2000 आउँदो रहेछ। यति गरिदिनु। अब अर्को हेर्नुहोस् है, यहाँ अर्को के भन्यो भने अब 48को हेर्नुहोस्, यो भइहाल्यो। अब 48 नम्बरमा के भन्यो भने 180को 15%मा कति जोड्दा योगफल, 180को 15%मा यक्स जोड्दा जोडफल चाहिँ 180को 15%मा यक्स जोड्दा जोडफल कति हुन्छ रे भने यक्स जोड्दा जोडफल चाहिँ 360को 20%, 360को 20%सँग बराबर। यति हो। 180को भनेर इन्टु 15 बाई 100 प्लस यक्स बराबर 360को 20 बाई 100। यो शून्य र यो शून्य गयो, यो शून्य र यो शून्य गयो, यो शून्य र यो शून्य पनि गयो। अब 5 तिया 15, 5 दुना 10, दुईले यसलाई 9, अब 9 तिया 27 प्लस यक्स बराबर 36 दुना 72, यक्स बराबर 72 प्लस 27 उता जाँदा माइनस 27, यक्स बराबर 45। ल आन्सर 45 भयो, आन्सर ए भयो। अब यहाँ सकिन्छ, झुकिन्छ त, यो 45। अब नम्बर 48को यतिकोमा यक्स जोड्दा यो भनेको 27 रहेछ, यक्स जोड्दा यसको 20 भने 72 रहेछ, 45। अब अर्को हेर्नुहोस् है यहाँ, अब अर्को यो पुस माघ फागुन चैत महिनाको औसत वर्षा 80 मिलिमिटर छ। पुस माघ फागुन चैत, पुस माघ फागुन चैतको औसत चाहिँ कति छ अरे भने 80। यो चाहिँ यसको औसत चाहिँ 80 छ अरे। औसत भने 4 बराबर 80। यहाँ हेर्नुहोस् है, ए यो चाडा महिनाको औसत 80, पुसको 20 छ अरे, पुसको 20 छ अरे, माघ फागुन चैत्रको यो 80, यो चौको 320, यो माघ फागुन चैत्र बराबर 320 माइनस 20, 300 भयो। यति 300 भयो। अब फागुन चैत वैशाख, माघ फागुन चैत वैशाख, माघ फागुन चैत वैशाखको 4 महिनाको चाहिँ कति छ अरे भनेपछि 110 छ अरे, 110 हो। अब यो माघ फागुन चैतको चाहिँ 300 छ, यम प्लस एफ प्लस सीको मान 300 आयो, यो 300 राख्नुहोस्। 300 प्लस बी बराबर 111, 440, बी बराबर 440 माइनस 300 भनेपछि 140 आइन्छ। ल 140। फेरि एकचोटि हेर्नु है, पुस माघ फागुन चैतको औसत 4ले भाग गर्दा 80। अब यो 80 चौको 320, अनि पुसमा 20 मिलिलिटर भनेकै थिएँ, यो 20 राखियो, 20 हुँदा 300 भयो। अनि माघ फागुन चैतमा 300 भयो, प्लस वैशाख 4 महिनाको 110 भयो, अनि यो यता 300 भयो, यतापट्टि घटाउँदाखेरि 140। आन्सर ए नै भयो। ल अब 50को, अब एचसीएफ निकाल्नु पर्यो भनौँ। एचसीएफ निकाल्दा 50मा हेर्नुहोस् है, 50मा एचसीएफ निकाल्दा अब HCF A4 minus A, A4 minus A, यो दुइटामा ए कमन आयो, यो दुइटामा ए कमन आयो, ए क्युब प्लस माइनस 1। अब A cube minus B cube, A minus B, A square plus AB plus B square, यो भयो एउटाको यति भयो। अब अर्काको A4 plus A square, A4 plus A square plus 1। यहाँ हेर्नुहोस् है, अब A4 plus A square plus 1 भनौँ। अब यहाँ हेर्नुहोस् है, A square plus 1 plus A square. अब ए स्क्वायर प्लस 1 को फर्मुला, यसको square A square plus B square formula A plus B को whole square minus 2AB, 2AB, A square plus B square formula A plus B को whole square minus 2AB plus A square त भइगयो। अब ए स्क्वायर प्लस 1 को होल स्क्वायर माइनस 2मा ए गर्दा A square, A square minus B square, A plus B into A minus B, यति भयो हो। भनेपछि ए प्लस बी, अब एचसीएफ भने साझा गुणनखण्ड, साझा गुणनखण्ड भनेपछि दुईटामा साझा के छ त भन्दा A square A square plus A plus A plus 1, answer यो ल। अहिले फेरि हेर्नु है, यहाँ दुईटामा ए कमन आयो, ए फोर भने A cube minus 1, A minus A minus 1, A square plus A plus 1, A minus 1, A minus B, A square plus AB plus B square, यो फर्मुला भयो। अनि यो ए फोर र वानलाई सँगै राख्यौँ। ए फोर भने ए स्क्वायरको होल स्क्वायर प्लस वानको whole square, A square plus A square plus B square equal to A plus बीको whole square minus 2AB, यो फर्मुला राखियो। अनि दुईमा ए गर्दा एक बाँकी, A square minus B square भने A plus B A minus B। अब यो र यो साझा भयो, साझा आन्सर। ल सक्यो। ल आज यति गर्ने। अब अर्को हप्ता यही टाइममा, अर्को हप्ता चाहिँ 5 बजे, शनिबार 5 बजे पुरै यो म्याथ जतिको रिभ्यू गरिदिन्छु म सबै टपिकको। यो अर्को हप्ता शनिबार 5 बजे सबै म्याथको सबै टपिकको म रिभ्यू गराउँछु, इम्पोर्टेन्ट जति जहाँ चाहिँ आउने। शनिबार 5 PM next week यही टाइममा आउने। फिडब्याक छुट्टै गरौँ न, तर क्लासको सबै रिभ्यू गराइदिन्छु म सबै टपिक म्याथ जति। शनिबार सबै जातलाई आउने जति म रिभ्यू गराउँछु। अर्को हप्ता आउनु होला। ल सबैलाई आज नमस्कार। यहाँ मेरो काम छ, भोलि अर्को हप्ता गरौँ। त्यहाँ कोही यसको अर्को चाहिँ त्यो उसको चाहिँ भाषाको चाहिँ आन्सर दिनुहुन्छ उहाँले। ल आज यति।